भजन कीर्तन हुँदैछ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
यहाँको माहौल चाहिँ यस्तो छ। बिहान 10 बजेतिर स्कुलबाट पनि रङ लगेर पूजा मन्दिर हामी 5 लाख शालिग्रामलाई चाहिँ यहाँबाट दर्शन गर्न आइरहेको छौँ। ल तपाईँहरू नि हेर्न सक्नुहुन्छ, आउन पाउनु भएको छैन भने यहीँबाट आउन सक्नुहुन्छ। ल छौँ हामी। जय जय। यहाँ चाहिँ 5 लाख शालिग्राम छ। यसरी परिक्रमा गर्दै हिँड्नुपर्ने हुन्छ। ए यहाँ परम सरलाई जाउँ भनेको थिएँ, आउनु भएन क्या। यसरी घुम्दै घुम्दै चाहिँ यसरी 5 लाख शालिग्राम कालीगण्डकीबाट बटाइएको हुन्छ। लगाइदिँदैछन्, फुलहरू कल्पिएको छ। यसरी शालिग्रामहरू छ, यहाँ तुलसीहरू छ। ठुला पुराना तुलसी उखेलेर नयाँ तुलसी सार्ने दिन हो आज। 5 लाख त्यहाँभित्र पनि छ। यसरी हुन्छ शालिग्राम। होइन मनोज, यो लगभग 2-3 वर्ष त लाग्यो होला अझ। गएको उत्तरवाहिनी मेलादेखि कलेक्ट गरेको होला। चाँडै निस्कन्छु भन्दा पनि पाइएन। यहाँ कस्तो छ भन्दाखेरि यस्तो शालिग्राम चाहिँ यहीँबाट हेर्न सक्नुहुन्छ। यस्तो छ, सबै एउटै दरका एउटै क्वालिटीका छैन। यहाँ क्वालिटीहरू चेक पनि गर्नुपर्ने हुन्छ। शालिग्राम चाहिँ सबै शालिग्राम हुन्। यहाँ हामी उत्तरवाहिनी आएको छौँ। यहाँ चाहिँ नुहाइ धुवाइ हुँदैछ, यस्तो छ। हामी पुलमा छौँ। पुलमा चाहिँ धेरैजना हिँडेको भएर एकदम हल्लिएको छ। यो बिस्तारै यहाँ पुलिस नबस्ने भने त ऊ गाह्रै हुन्छ के। एकछिन एकछिन यो हल्लिनु भनेको चाहिँ के अरे मान्छे धेरै भए अनि रोक्न पर्छ के, नत्र भने त त्यो पिल्लरहरूमा नि असर पुग्छ।
लोड थाम्न नसके हो नि त।
ल म यहाँ पुलबाट तपाईँहरूलाई उत्तरवाहिनी नुहाउन आउने मानिसहरू यहाँ हुनुहुन्छ। यसरी बाँसहरू गाडेर नुहाउने व्यवस्था मिलाइएको छ। म टाढाबाट यस्तो तरिकाले भिडियोहरू लेखिदिँदैछु। अनि यस्तो रमाइलो ठाउँ छ उत्तरवाहिनी होइन, कालीगण्डकी उत्तर भएर बगेको ठाउँ हो यो। यतापट्टि थुप्रो धार्मिक स्थलहरू छ। यहाँ चाहिँ आज वक्तृत्व प्रतियोगिता पनि छ। मान्छेहरू नुहाउँदै हुनुहुन्छ, तोरण तार्ने प्रयास गर्दै हुनुहुन्छ। म थोरै यतापट्टि जुम गरेँ है त। यस्तो छ कालीगण्डकी, धमिलो छ, ठुलो छ। ल आज एकादशी भएपछि कालीगण्डकीका किनारमा धार्मिक स्थलहरूमा चाहिँ ठुलो भिडभाड मेलाहरू लाग्ने, तोरण तार्ने आमा समूह होइन, अनि विभिन्न सङ्घ संस्था यस्तैहरूले तोरणहरू बाटेर लिएर आएर तार्ने गर्छन्। हो उतापट्टि पनि तोरण तार्ने काम हुँदैछ होला। मान्छेहरू यस्तो धमिलो पानीमा पनि नुहाउँदै हुनुहुन्छ। धार्मिक आस्था भनेको चाहिँ यस्तो हुन्छ। ल पुलिसले चाहिँ अहिले राम्रो काम गर्यो, पुल धेरै हल्लियो भनेर चाहिँ यहाँ मान्छेहरूलाई रोक्न लागेको छ। मैले यहाँ हेर्दै थिएँ, निकै हल्लिएको थियो, अहिले चाहिँ कम भयो, धेरै कम भयो र 10-10 जना यसरी छोड्यो भने पनि हुन्छ, यसरी हुन्छ। ल म तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँ आउन भ्याउनु भएन भने पनि यही भिडियो मार्फत हेर्नुहोला। यो उत्तरवाहिनी मेला चाहिँ कार्तिक 19 गतेसम्म लाग्छ। योभन्दा अगाडि पनि यस्तै मेला भएको थियो।
एकैछिन दाइ, 10जना 10जना छोड, 10जना 10जना छोड्नु के, उताबाट 10जना यताबाट 10जना, बरु बिस्तारै गरिन्छ। हल्ल्यो भने चाहिँ झ्याउ एकदम हुने भयो। ल नातिनु है, जान नातिनु, एकदम हल्ल्यो भने चाहिँ हामीहरूलाई नै समस्या हुन्छ। हजुर त्यो बच्चाहरू स्टुडेन्ट छ भने बरु भनेर जानु, तर नातिनु है, किनभने आज एकदम भिडभाड हुन्छ, त्यही भएको भएर। ल हजुर फर्किनलाई हुनु। ल यहाँ चाहिँ यस्तो छ, नातिनु है, नातिनु बिस्तारै गए हुन्छ। अनि लगभग घुम्ने ठाउँ जति यतै छ होइन, त्यता चाहिँ शालिग्राम मात्रै हो। यसो निस्किन पर्यो। ल नातिनु, बुढाबुढीहरू झन् नातिनु, किनभने पुल धेरै हल्ल्यो भने जान दुःख हुन्छ। ल यहाँ चाहिँ पुल, ए यहाँ चाहिँ उताको प्रहरीसँग समन्वय नभएको कारणले होला यस्तो बाइकहरू लिएर आउनुभएछ। ल यसरी ल ल झन्डा यहाँ हाम्रो राष्ट्रिय प्रेम छ। ल मान्छेहरू थुप्रो आउनुभएको छ। ल पूजा गरेर सकाइ हुनुभएछ, थुप्रो हुनुहुन्छ। ए दाइहरू अगाडि निस्किनु भयो क्या है? अब कपडा सपडा ल्याइएन क्या। यहाँ यस्तो छ, सबैजना नुहाउने, नुहाएपछि मन्दिर दर्शन गर्ने हो। यहाँ चाहिँ 108 शिवलिङ्गहरू रहेछ। यहाँ बेलपत्र फुलहरू चढाउँदै स्नान गर्न जाने ठाउँमा चाहिँ बाटो साँघुरो भएको कारणले यहाँ सुरक्षाकर्मी दाईहरूले यसो दुईटा लाइन गराउँदै हुनुहुन्छ। यताभन्दा यहाँथिभन्दा यतापट्टि चाहिँ अलिक धेरै भिडभाड भएको छ। ल हामी
उत्तर वाहिनी सबैजना।
आज मौसमले पनि साथ दिएको छ, घरि घाम लाग्छ घरि शीतल शीतल जस्तो हुन्छ। हामी यसरी हिँड्दैछौँ बाटोमा, भिडियो फोटो खिच्ने मान्छेहरू टनाटन हुनुहुन्छ। भन्दा पछाडि यसरी लाइनमा यहाँदेखि चाहिँ कालीगण्डकी उत्तरतर्फ घुमेर तलतिर बगेको छ है। त्यही भएर यो ठाउँमा चाहिँ नुहाउन आउने मान्छेहरूको चाहिँ एकदमै भिड छ। तल गएर म देखाउँछु।
राधे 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 राधे।
कोही यसरी आउनुभएको छ। यसरी सुरक्षाकर्मी बसेर बाटोलाई व्यवस्थित हुँदैछ। र अब यहाँ आइसकेपछि अलिकति भिडभाड चाहिँ कम हुन्छ। यस्तो साना नानीहरू पनि आएका छन्, भतिजाहरू यसरी हामी तल नदी किनारमा आइसकेका छौँ। एकदमै रमाइलो छ नदी किनारमा। यहाँ चाहिँ पिपललाई पूजा गर्ने हुन्छ कतिजना। यहाँ चाहिँ हातसम्म हो मेरो न अहिले आउँदै हुनुहुन्छ। हामी पहिला तलतिर जाउँ होला। यहाँ चाहिँ पूजाआजा हुनुहुन्छ, यसरी पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ लाखबत्ती बाल्न लाग्नु भएको रहेछ,
लक्ष्मीपति लाखपति लक्ष्मीपति।
लक्ष्यवती। हजुर यहाँ चाहिँ
अध्यक्ष उत्तरवाहिनी गण्डकी तट समीपे कर्तव्य लक्ष्मी नारायण देवता प्रीतये सपाद लक्षका संख्यका लक्ष्यवती प्रज्वलित कर्मणि कर्म कर्तुम सिद्धार्थ नामक संवत्सरे श्री सूर्य दक्षिणायने शुक्लपक्षे शुक्लोदयाम हरिबोधनी एकादश्याम शुभ पुण्यतिथौ शनिवासरे संयुक्तायाम कुम्भ राशि स्थिते चान्द्रमसी तुला राशि स्थिते श्री सूर्य कर्कट राशि स्थिते देवगुरौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थितेषु सत्सु एवं कर गुण विशेषण विहितायां शुभ पुण्यतिथौ अद्य ममात्मनः। सबैले आफ्ना नामहरू सम्झिनुहोस्। माण्डव्य काश्यप गोत्रहरू के के गोत्र भएका हुनुहुन्छ?
फलानु परिवार भनेर सबै घर परिवारका नामहरू लिनुहोस् है। घर जहान परिवारका मम सपरिवार सबन्धुवर्ग सभ्राति सपति सबन्धुवर्गादि स अग्रज स भगिन्य सहितो हम मम विशेषतः उत्तर वाहिन्या गण्डका तटे सपाद लक्ष्य सङ्ख्यकान तिल तैलक्तान लक्ष्मी नारायण प्रीतै लक्ष्य दीप प्रज्वलित कर्मणि कर्म कर्तुम अद्य आध्यात्मिक आदि दैविक आदि दैविक आदि भौतिक त्रिविध ताप प्रशमनार्थम सिद्ध्यर्थम सूर्य चन्द्रमा भौम बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गला पिङ्गला धाङ्गा ब्राह्मरी भजिका उल्का सिद्धा शनि सङ्कटा सकल ग्रह
बस्ने
नुहाउने ठाउँमा, नुहाउने ठाउँमा
दोष निवारणार्थम अस्माकं समस्त पितृदेवानां मातृदेवानां वैकुण्ठ गोलोक धाम फल प्राप्त्यर्थं विशेषतः हरिवेदही शुभ पुण्य दिने लक्ष्यवती लक्ष्मी नारायण पूजन कर्म कर्म कर्तुं तदङ्गत्वेन अप्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थं दुःख दौर्भाग्य दुःस्वप्न निवृत्तये मनोवाञ्छा सिद्धये धनधान्य ऐश्वर्य लक्ष्मी वृद्ध्यर्थं सकल कामना परिपूर्त्यर्थं अवक्ष भक्ष्य अगेय नेय चोष्य चोष्य अपृष्ट पृष्ठ सकल दोष निवारणार्थं सपाद लक्ष्य संख्यकान लक्ष्मी नारायण प्रज्वलित कर्मणि कर्म कर्तुं आदौ।
तल चक्रशिलामा।
अहिले आउँछु।
र त्यहाँ एउटा दीप जलाउनुहोस्, 700 बत्तीको बत्ती जलाउनुहोस् त त्यहाँ, र बत्ती ननिम्ने गरी पूजा गर्नुहोस् त्यो बत्तीमा। होइन होइन, 700 बत्ती है, 500लाई जलाउने खालका हो, त्यहाँ जलाएर राखौँ र ननिम्ने गरी पूजा गरौँ। त्यो बत्तीलाई पूजा गर्नुहोस् बसेर है, नाक दिएर। ओम भव विद्वान भव भाग्य गङ्गा
ल्याउनु
ओम अग्नि नयसुधारा यस्मान् विश्वानि वेद वयुनानि विद्वान् यो जस्मचूराणामेनौ भूष्टान्ते नम उत्तिं विधेमः। नमस्तोऽनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्राग्रे नमः। लक्ष्यवतिकायै नमो नमः। श्रीदीप नारायणाय नमो नमः। सबैले हातमा फुल लिएर प्रार्थना गर्नुहोस्। ओम ब्रह्माय ज्ञानं प्रथमं पुरस्तात् श्रीमत श्रोतो वे नमः। आव सतम अपमासविष्टा शतस्य नमः शतस्य ओम ब्रह्मणे नमः। त्यो फुल राखिदिनुहोस् बत्तीका नजिकै। अब विष्णुका लागि समात्नुहोस्। ओम इदं विष्णुर्विचक्रमे श्रीराधिराधे पदम समूढमस्य पाकु सुरेश चक्रं सकिरीट कुण्डलं सपीत वस्त्रं सरसीरुयक्षणं सहार वक्षस्थल कौस्तुभ श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं कमलभूतनया मुख पङ्कजे वसतु मे कमलाकर पल्लवे वपुषि मे रमतां कमला गर्द प्रतिदिन हृदये कमलापति। ओम लक्ष्मी नारायणाभ्यां नमः। राखिदिनुहोस्। अब शिवजीका लागि मन्दार माला कुलितालकाय कपाल माला कृतशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ओम नमस्ते रुद्रमन्य भौतो देखवे नमः। बाहुभ्यां मुतते नमः। उमा सहित रुद्राय नमो नमः। राखिदिनुहोस् त्यहाँ फुल राखिदिनुहोस् बत्तीका नजिक। र फेरि यसो बत्तीहरू छुनुहोस्, जौतिल कुशसहित बत्तीहरू सङ्कल्प लिनुहोस्। अहिलेको प्रतिज्ञा सङ्कल्प भयो। अब हामीले लक्ष्यबत्ती बाल्छौँ भन्ने सबैले है कुशका टुक्रा हातमा अनिवार्य हुनु पर्यो। तपाईँहरूको पवित्र नभएर केही न टुक्रा चाहियो। होइन होइन, कुश पनि लिनुपर्छ, त्यो पवित्र होइन। यहाँ त्यहाँ छु कुशका टुक्राहरू तपाईँहरूले नपार्नुहोस्, बाबुलाई टुक्रा पार्नु भन्नु है। तपाईँहरूले नचुडाल्नुहोस् कि बाबुलाई दिनु, उसले टुक्रा पारेर दिन्छ। श्रीमद् भगवतो महापुरुष राज्ञ प्रवर्तमान सकल जगत सिद्धिकारण परम पुराथे श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंश मध्यवर्ती आर्यावर्तैक पुण्यतमे हिमवत् खण्डे। सुन्नु है, यता अन्त ध्यान नदिनुहोस्। श्रीमद् विष्णु प्रजापति क्षेत्रे मुक्तिनाथ स्वर्गद्वारी पुलस्त बाराह क्षेत्र आदि मानसरोवर दामोदर नीलकण्ठ नागकुण्डादि पाविते सप्तगण्डकी सेप्तगण्डकी कृष्णगण्डकी महेन्द्री नारायणी त्रिशूली गङ्गा सुवर्ण कौशिकी सप्त कौशिकी बागमती विष्णुमत्यादीनाम परम पवित्र जल पाविते देवघट्ट गजेन्द्र मोक्ष जनकपुर धामादि विराजिते सिद्धनाथ मत्स्येन्द्रनाथ गोरखनाथ वैद्यनाथ चन्दननाथ स्वयम्भूनाथ आदि संरक्षिते गोकर्णेश्वर डोलेश्वर आदि महालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्य पुच्छ गौरी शङ्कर धवलागिरी सगरमाथा आदि हिमशैल विराजिते शालग्राम बाणलिङ्गादि प्रतिष्ठे गुह्येश्वरी दक्षिणकाली मनकामना गोरखकाली त्रिपुरा सुन्दरी छिन्नमस्ता पाथिभरा बिन्दवासिनी तालबाराही मालिकादि शक्तिपीठ विराजिते मे मुनिना पालिते नेपाल देशान्तर्गत गण्डकी प्रदेशे स्याङ्जा मण्डलान्तर्गत गण्डकी प्रदेशे मालुङ्गा ग्रामे गलेङ नगरपालिका वार्ड नम्बर 1 के आमा समूह गरे प्रतिभाशील आमा समूहद्वारा करिष्यमाण लक्ष्यवर्ती श्री लक्ष्मी नारायण देवता पूजनं च कर्मणिकः पुण्यक्षेत्रे पुण्यभूमौ उत्तरवाहिनी गण्डक्या तटे श्री सूर्य तुला राशि स्थिते श्री सूर्य कुम्भ राशि स्थिते चान्द्रमसे कर्कट राशि स्थिते देवगुरौ अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थितेषु स्वच्छ एवं गरगुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्य गोत्रोत्पन्नाहं मम। सबैले आफ्ना नाम गोत्रहरू सम्झेर मम भन्नुहोस्। श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात सकल पाप क्षयपूर्वक आयुरारोग्य ऐश्वर्योत्तर हर्ष विजय उदयपूर्वक दारिद्र दुःख दुर्भिक्ष दुर्मनस्य दौर्भाग्य उपसर्व महामारी त्रासोल्का भूकम्पादि सूचित सकल दोष शान्त्यर्थम दुस्वप्न सुस्वप्नता प्राप्ति पूर्वक मम जन्म कुण्डल्याम द्वादश भाव मध्ये अशुभ स्थान स्थित सम्पूर्ण अरिष्ट अरिष्टादि क्रूर ग्रह शान्त्यर्थम ग्रह शुभानुकूल सिद्ध्यर्थम बाह्याभ्यन्तर ज्वराति स्वारापस्मार श्वासकादि समस्त रोगाणां झटति निवृत्ति पूर्वक आरोग्यता प्राप्त समस्त चौर भय शस्त्र भय अस्त्र भय अकाल मृत्यु भय जल भय अग्नि भय रोग भय राज भय सम्पूर्ण दुःख कष्ट निवारणार्थम निवृत्ति कामनार्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम अविच्छिन्न श्री वृद्धिद्वारा सर्वसुख प्राप्त विशेषतः आध्यात्मिक आदि दैविक आदि भौतिक त्रिविध तापोपशमन पूर्वकम धर्मार्थ काम मोक्षादि चतुर्विध पुरुषार्थ सिद्ध इह लोके सुख सौभाग्य ऐश्वर्य फल प्राप्त परलोके भुक्ति मुक्ति प्राप्त श्री लक्ष्मी नारायण देवता प्रीतये चतुर्वेदादि देवता पूजनं च कर्मणिकः श्री लक्ष्मी नारायण देव तीर्थये सपाद लक्ष संख्यकान तिल तैलक्तान लक्षवर्ती लक्ष्मी नारायण देवता पितृभ्यो गंगा देवता उत्तरवाहिनी गण्डकै दामोदर सर्वेभ्यो देवताभ्यो दीप प्रज्वलित वयं करिष्यामहे। छोडिदिनु बत्तीहरूमाथि कुशका टुक्राहरू, थोरै चन्दनहरू, अबिर केसरीहरू छर्किदिनुहोस्, लाभाहरू छर्किदिनुहोस्। ओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद सभूमि सर्वतस्कृत्वा तिष्ठ दशाङ्गुलम्। ओम लक्ष्मी नारायणाभ्यं नमो नमः। ससङ्ग चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुक्षणं सहार वक्षस्थलं कौस्तुभास्त्रं नमामि देवं शिरसा चतुर्भुजं विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभः। अब बल्ल बत्ती जलाउनुहोस् र है, अब बत्ती जलाउनु साथ सरैले सबैले लिनुहोस् मिलाएर, पहिला थोरै बत्ती लिनुहोस्, आफूले काटेका बत्तीहरूको लागि बत्ती समात्नुहोस् हातमा। ओम अग्नि नमो सुपथाराये अस्मान् स्वामी देव वयुनानि भुवन्न यो व्यस्वगोराणामेनो ओ इष्टान्ते नमः भुक्तिं विधेमः। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपाद शिरोबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रमूर्ते नवधारिणे नमः। ओम लक्ष्यवर्तिकायै नमो नमः। हरि ओम जनेन जन्मय ते अनागं मयि सचन्द्रगतपूर्णे सात्याः ओम राजा नमो वयं वै श्रवणाय हरे
ल घुम्नुहोस् घुम्नुहोस् अब। यसरी हामीले लच्छे बत्ती बालेका छौँ। ल एकछिन रुक्नु, लच्छे बत्ती बाल्दै हुनुहुन्छ। यहाँ म चाहिँ बिजी भएँ, उयो नानीहरूलाई यता उता भएर। आमाहरूले यसरी धर्मकर्म ठुलो एकादशीमा आमा समूहद्वारा यसरी लच्छे बत्ती बाल्दै हुनुहुन्छ। ल अब नाच्दै घुम्दै गर्नुहुन्छ। हामी पनि यसरी यहाँ घुम्छु है त म पनि। सर सबैजना आउनुहुन्छ। म यहाँबाट निस्किन्छु। उहाँहरू त गर्दै हुनुहुन्छ।
साई विष्णु भगवानको, कर्ता ब्रह्माजीको, सच्चिदानन्द भगवानको, गणेश पञ्चायतनहरूको, ब्रह्मा विष्णु महेश्वरको, लक्ष्मी मा सरस्वतीको, गौडदेव भगवानको, क्षेत्रपाल भगवानको, यस पुण्यभूमिको, उत्तरवाहिनी गण्डकीको, ओमकारेश्वर चक्रशिलाको, दामोदर महोत्सवको, शालग्राम भगवानको, लक्षवर्ती महिमाको, अग्निवैश्वानर भगवानको, यज्ञ पुरुष भगवानको, सप्तऋषिहरूको, अष्टनागहरूको, अष्टपर्वतहरूको, इष्ट देवताको, कुल देवताको, ग्रामदेवहरूको, तीर्थदेवहरूको, राम नदी धामको, बालबाराही माताको, बिन्देश्वरी माताको, मनोकामना भगवानको, पशुपतिनाथको, देवघाट धामको, त्रिवेणी धामको, जटेश्वर धामको, रोरो क्षेत्रको, पाल्पा भैरव देवको, बुटोल सिद्ध बाबाको, दामोदर भगवानको, हरिबोधनी एकादशीको, लक्ष्मी नारायण भगवानको, थुमथुमका देवी देवताहरूको, आगन्तुक सज्जन अतिथिहरूको, कीर्तन मण्डलीहरूको, गुरुवर्गहरूको, बाबा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, बोले वैदिक सत्य सनातन धर्मको। सबैले अब प्रदक्षिणा गर्ने है। हरे राम हरे राम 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 हरे हरे।
नाच्दै नाच्दै
सबैले भन्नुहोस् है। आज यही यो तीर्थमा गर्ने ठिक छ। यहाँ आमाको सिद्धिया नै राख्नु। के हुन्छ के भन्नु दिनु दिनु। बचेको उहाँलाई चढाउनु मान्छेले मलगराउमा केही उम्न नदिनु, सबैले है। बचेको शनिबार पनि हो। बचेपछि त्यहाँ छोएर सचिवालयमा बुझाइदिएपछि सबैलाई पऱ्यो राम्रो हुन्छ कि। सबै होइन अझै अलि फराकिलरी, अलि फराकिलरी हिँड्नुहोस् न, अझ यता आउनुहोस् त, अलि फराकिलरी कि यताबाट घुम्नुहोस् त, तपाईँ यहाँ घुम्नुहोस् त, तपाईँको पछि पछि आउँछ नि, तपाईँ जानुहोस्।
अलिक फरक
अलि फराकिलरी भनेको। जय हो जय हो जय हो जय हो।
पानी ढल्मिलो छ। यतापट्टि पुरुषहरूलाई नुहाउनको लागि यसरी छुट्याइएको छ भने अर्कोतर्फ चाहिँ महिलाहरूको लागि यतापट्टि छुट्याइएको छ। छुट्टा छुट्टै बार लगाएर यसरी एकदम रमाइलो छ। यहाँ चाहिँ यस्तो छ बाटोहरू घुम्ने ठाउँ। यो चाहिँ पूजाआजा त्रिशुलहरू गाड्ने ठाउँ छ। म यहाँ तपाईँहरूलाई देखाउँछु है त। यहाँ यसरी बालिएको छ पूजाआजा, जुनै फलफुल यहाँ शिवलिङ्गहरू बनाइएको छ। यो उतैसम्म छ। के गरेको? के गरेको? अर्को नदी गएर हो। कहाँबाट आएको त तिमीहरू? मरिग्राम बुटोलबाट? कोसँग? बुवा मम्मीहरूसँग आएको? रमाइलो लाग्यो उत्तरवाहिनी? मासतिर उता घुमिसक्यो, भ्याएर आएको भनेपछि नदीमा खेल्न रमाइलो लाग्छ। यहाँ चाहिँ बाबु नानीहरू यसरी मजाले नदीमा खेलेका छन्। तिमी पौडी खेलेनौ? म चाहिँ अब यहाँ म पनि आज पौडी खेलिनँ होइन। पानी यस्तो धमिलो छ, फोहोरो छ होइन। यहाँ जुत्ता भिजाउनु पनि भएन। ए कालीगण्डकी उर्लेको छ यहाँ, यस्तो रमाइलो छ। ल यहाँ चाहिँ हामी यस्तो छ। सो यहाँ ए माथि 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 यो यस्तो छ। अघि तल थियो, अहिले माथि आउँछ होइन। यस्तो आज एकादशी होइन, छाल आएको छ। ल यसलाई ल यहाँ चाहिँ हामीले गाडिदिउँ त होला नि। ए बगाउने भयो तिमीहरू दुइटालाई। यहाँ चाहिँ ल के गराउने त? यस्तै मन्दिर बनाऊ नि त, शिवलिङ्ग गराउ ल। तिमी दिदी यिनी भाइ हो? के नाम हो नि तिम्रो? परबिया के भण्डारी हो? अनि तिम्रो नाम के हो त? प्रणिक भण्डारी। कतिमा पढ्छौ नि? कोमा पढ्छौ? तिमी कतिमा हो नि? 5मा हो। तिमी फर्स्ट गर्ल हो होइन? ए भनेपछि कुन हो पोजिसन तिम्रो? फिफ्थ हो। यहाँ चाहिँ यस्तो भइरहन्छ। अब हामी बिस्तारै माथितिर लाग्छौँ। ल यिनीहरू दुइटालाई लाइनमा बस्नुभएको छ। म चाहिँ लाइनमा बस्नु सक्दिनँ होइन, यति लामो छ, बेर लाग्छ होइन। म यहीँबाट माथिबाट भिडियो लिन्छु। थुप्रोजना हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। यहाँबाट यसरी 108 शिवलिङ्गहरूमा बेलपत्रहरू फुलहरू चढाएर पूजाआजा हुँदैछ। यहाँबाट फुच्चेले यस्तो मजाले हेरेको छ होइन, के देखेको छ भनेर यसरी हेर्दैछु म। यहाँ भिडभाड छ, कहीँ खाली छैन। यहाँ यी साना नानीहरूले पनि हेरिरहेको छन् होइन। होइन हेलो भन न, हेलो भन त। खै मम्मी हो? खै को हुनुहुन्छ? घुम्न गएको? उता घुम्न जानुभयो। तिमीहरू नुहाएर आइसक्यो, तल गएर आइसक्यो। यस्तो छ। उता पारी पुलमा पनि भिडभाड छ। यहाँ चाहिँ शालिग्राम पूजा पारिपट्टि र ओमकार चक्रशिला दर्शन चाहिँ हामी यतापट्टि गर्छौँ।
हामीहरू बाजासहित उपस्थित हुनुभएको छ कविता नियो विद्यालय कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। कृपया परिचित भइदिनका निमित्त पनि हार्दिक अनुरोध छ। हामीहरू आज दिव्य र भव्य कार्यक्रममा उपस्थित भएका छौँ। हरिबोधनी एकादशीको दिव्य पावन भूमिमा विभिन्न ठाउँबाट उपस्थित भएर भक्तालु श्रद्धालुहरूले हामीहरूलाई दान उपलब्ध गराइरहनु भएको छ। म दानको सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। यसै क्रममा रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 योगी कुटीबाट रामप्रसाद खनालज्यूको गरिमामय उपस्थिति भएको छ 5100बाट। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
जय होस्,
जय जय यहाँका मनरूपी आगामी दिनमा पनि हामीहरूले सहयोगको अपेक्षा गर्न चाहन्छौँ। यसै किसिमबाट 155 सहयोग गर्नुभएको छ। जय जय हो, कल्याण होस्।
जय हो। जय जय हो।
करतल ध्वनिबाट सहयोग सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै बिचमा आदरणीय ऋषिजी, ऋषि गुरु यसै बिचमा तानसेनबाट पाल्नुभएका विद्यार्थी मित्रहरू अनि गएर गुरुवर्गहरू बडो आनन्दसँग यो स्काउट नेपाल सहित यहाँ पाल्नु भएको छ। यहाँहरूलाई धेरै धेरै हामी सम्मान, धेरै धेरै अभिनन्दन गर्न चाहन्छौँ। जय होस्, कल्याण होस्, श्रीवृद्धिको कामना। सुरतजी राम्रो भिडियो तयारी गर्नु होला।
यसै क्रममा मैले शशि भट्टराई र गीता मिना खनालज्यूलाई सम्मान पत्र ग्रहण गर्नका निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कास्की जिल्ला पोखरा उपमहानगरपालिका 11बाट राधा आचार्य वास्तोलाज्यूको गरिमामय उपस्थिति भएको छ। उहाँले नगद नबताउने शर्तमा यो कलियुगमा यस्ता पनि भक्तहरू हुनुहुन्छ जसले गोप्य दान मार्फत हामीलाई सहयोग पुर्याउनु भएको छ। म धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो सम्मान पत्र ग्रहणका निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ राधा आचार्य वास्तोलाज्यूलाई।
जय हो,
यसै क्रममा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका आजीवन सदस्य पाल्पा तानसेन सिलिखान टोल निवासी श्री कृष्ण अर्यालज्यूबाट 15,000 रुपियाँ सहयोग प्राप्त भएको छ। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु सम्मानका निमित्त कृष्ण प्रसाद अर्यालज्यू। यसै क्रममा रूपन्देही जिल्ला तिलोत्तमा वार्ड नम्बर 4 नम्बर निवासी नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलबाट 25,551 रुपियाँ प्राप्त भएको छ।
जय हो,
जय जय हो, कल्याण होस्। आगामी दिनमा पनि शैक्षिक उन्नयनको निमित्त हामी प्रार्थना गर्न चाहन्छौँ। नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुललाई आफ्नो सम्मान ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जय हो।
सेन्ट कपिदागी यो विद्यालयका शिक्षक प्रतिनिधिहरू को हुनुहुन्छ, कृपया मञ्चमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो यो झाँकीसहित मञ्चभन्दा बाहिरपट्टि अब प्रसाद ग्रहण गर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्वयंसेवक साथीहरू उहाँ विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई प्रसाद ग्रहण गर्नका निमित्त सहयोग गरिदिनका निमित्त 10 रुपियाँ प्राप्त भएको छ।
कलशहरूलाई चाहिँ सजाएर राखिएको छ। 108 कलश 19 गते यहाँ बिक्री पनि हुन्छ होइन।
हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय जय हो, कल्याण हो, हामीलाई सहयोग प्राप्त भइ नै राखेको छ।
यसरी यहाँ सर घुमेर देखाउँछु, रमाइलो छ। यहाँ कलशहरूलाई पूजा गर्नु पनि पाइन्छ, पानी चढाउन पाइन्छ, यस्तो छ।
यसै क्रममा पाल्पा जिल्ला तानसेन नगरपालिका बस पेट्रोल पम्प निवासी गोपाल प्रसाद बस्यालज्यूबाट 11,111 प्राप्त भएको छ। जय जय हो, सम्मान पत्रका निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एकदमै रमाइलो छ। यहाँ तपाईँहरू आउनुभयो भने धुमधाम गर्न।
यसै क्रममा स्याङ्जा जिल्ला गढाई नगरपालिका वार्ड नम्बर 1
यता चाहिँ यस्तो छ। म उता पनि लग्दैछु। यहाँ चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ। यहाँबाट कुलदेवता बृहस्पति होइन, अनि त्यसपछि नवग्रहहरू छ, बुधदेव, शुक्रदेव, यहाँ चाहिँ हामीले चन्द्रदेव, सबै देवताहरूलाई यहाँ चाहिँ नवग्रह गरेर राखिएको छ। यहाँ मङ्गलदेव, सहदेव, यसरी मान्छेहरूले यसो पैसा चढाउन फुलहरू।
ऋषिजी सम्मानको क्रम निरन्तर चलिरहेको छ। अब हामी एउटा भजन
यो चाहिँ हाम्रो नवग्रह माथि छुट्टै ठुलो मन्दिर छ र उहाँको प्रतिमाहरू यहाँ चाहिँ ल्याएर यसरी मान्छेहरूलाई देखाएको छ। ल म फेरि एकचोटि परिक्रमा गर्छु। मान्छेहरूले यस्तो परिक्रमा गर्दै हुनुहुन्छ र जोडेर रमाइलोसँग
शुक्रदेव, बुधदेव, चन्द्रदेव।
केही ग्रहहरूले नछौन् भनेर यो चाहिँ नवग्रह मन्दिर अर्जुन चौपारी गाउँपालिका स्याङ्जा बलिङबाट ल्याइएका नवग्रहका निशानीहरू हुन् र यस्तो देखाइएको छ नवग्रह। लिएर।
धेरै धेरै सम्मान छ यतिखेर मञ्चमा उपस्थित प्रतिष्ठित व्यक्तित्व आदरणीय कृष्ण प्रसाद भण्डारीजी, त्यसै गरी बुद्धि भण्डारीजी लगायत सम्पूर्ण भक्तहरूलाई हामी धेरै धेरै सम्मान व्यक्त
सरहरू घुम्दै हुनुहुन्छ, सर उता उता घुम्दै हुनुहुन्छ। मुक्तिनाथको चाहिँ 108 धारा यिनी यहाँ आइपुग्छन्, घुमै छन् है। यहाँ चाहिँ म उल्टै आएँ होइन, यस्तो यहाँ चाहिँ 108 धारा छ, नुहाउँदै हुनुहुन्छ।
स्याङ्जा गल्याङ 1 नेवार ढोकाबाट भुवानी देवी बस्याङज्यूले 5100 प्रदान गर्नुभएको छ।
ल ठ्याक्कै मुक्तिनाथको झल्को दिने होइन। मुक्तिनाथ गएर नुहाउन भ्याउनु भएको थिएन भने पनि यहाँ आएर नुहाउनु भयो भने मुक्तिनाथ पुगेर नुहाए सरह नै हुन्छ।
जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा यति बेला वालिङ 13 अत्यन्त आदरणीय दानवीरदाता हुनुहुन्छ खिमानन्द गैले, त्यसै गरी ईशा गैलेज्यूले 5105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान ग्रहण गर्न हार्दिक स्वागत गर्न चाहन्छौँ।
यसरी म अहिले अर्कोचोटि फेरि आउँदाखेरि यसो पानी फ्याँक्दै आउँछु। अहिले चाहिँ सर देखाउँछु। आरती गर्ने ठाउँ हो, सन्जय आरती गर्ने साँझ।
रुपैयाँ भेटिएको छ भन्ने आएको छ यहाँ, कसैको
हजुर यहाँ बुवाहरू हुनुहुन्छ।
हाम्रो ऋषि गुरुदेवको हातमा छ।
यहाँ चाहिँ साना फुच्चा फुच्चीहरू तलैबाट हिँडेका छन्। यहाँ चाहिँ शङ्खहरू, यस्तो टाइगरहरू छ, भित्र गुफाहरू, माथि हिमालय छ, शिवजी हुनुहुन्छ। यस्तो राम्रो एकदमै सुन्दर ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू फोटो खिच्ने भिडभाड छ। यहाँ जति हेरे पनि हेरिरहँ जस्तो छ।
कहाँ छ?
यहाँभित्र पसिरहेका छन् मान्छेहरू। यहाँ शङ्खमा फोटो खिच्ने भिड छ, यस्तो ठुलो है यो शङ्ख एकदमै विशेष छ। यहाँ चाहिँ कति राम्रो छ। अब म घुमेर अब यसरी यहाँ फोटो खिच्न भिडभाड छ, फोटो खिच्न पाइएन। यसरी भिडियोलाई नै हेरेर चित्त बुझाउँदै म यहाँबाट निस्कन्छु। अब यहाँ यो 108 धारामा चाहिँ नुहाउँदै नुहाउँदै जानुपर्ने छ। साना फुच्चेहरू यहाँ सानो फुच्चे म नि नुहाउँछु भन्छ। अब फुच्चा फुच्ची जति सब तल दगुर्ने, अब खुर्रा ल ल ल ल हिँड्नु त। भिडभाड छ, यस्तो छ। साना भाइ बहिनीहरू यहाँ नुहाउने भनेका छन्। ल खुर्रा दगुर्ने है, म जान्छु भनेको यहाँ मान्छेहरू नुहाउनु भनेर फेरामफेल भयो। यसरी दगुर्नु भएको छ। मुक्तिनाथको 108 धारा जस्तै हो, पवित्र कालीगण्डकी। यहाँ नुहाए मुक्तिनाथमा नुहाए सरह हुन्छ। माहौल यस्तो छ। यता हिमालय देखाउँछु। यस्तो छ। यसरी स्नान गर्दै स्नान गर्दै जान्छु। यहाँ चाहिँ धाराहरू छ। म अहिले
गाउँपालिकाका उपाध्यक्ष आजका प्रमुख अतिथिका रूपमा आदरणीय उपाध्यक्ष यहाँ आसन ग्रहण गराउने कार्यक्रम रहेको छ।
नुहाउँदै नुहाउँदै यहाँ धाराहरू पनि छ है। म यता मलाई भन्दा पनि
उहाँलाई जोरदार तालीसहित मञ्चमा आसन ग्रहण
फुच्चे ल आज नुहायो फुच्चे, यहाँ हेर न, यहाँ हेर त। ल आइ भन्दै त यहाँ उल्टै नुहाउनु भयो, उल्टै भयो, उल्टै भयो, यस्तो गर्नु भएन नि त।
प्रवेश गर्दै हुनुहुन्छ सबैजना भक्तहरू प्रवेश गर्दै होला।
ल उल्टे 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 भयो है।
आजको यो सुन्दर घडीमा यहाँहरू सबैजनाले सचिवालयमा गएर एकादशीको प्रसाद स्वरूप दामोदर धर्म उत्सवमा थोरै जति सकिन्छ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही जरुर सेवा अर्पण गरौँ, नारीले हानि हुँदैन।
ल यहाँ चाहिँ यसरी यसरी नुहाउनु भएको
एकादशी मैया रानीको कृपा प्राप्ति गरौँ भन्दै अर्को भजन जय हो।
खुर्र म दगुर्दै जान्छु। यहाँ माथिपट्टि चाहिँ यस्तो ठुलो शिवलिङ्ग छ होइन, सिंह छिर्ने गुफा अघि त्यहाँबाट देखिएको थियो। ल यसरी आकाश पनि एकदम सफा छ आज। यहाँ चाहिँ हाम्रो स्वामी विराजमान हुनुहुन्छ। ल बस्दिनुहोस् न। यता हाम्रो बुवा पनि नुहाउँदै हुनुहुन्छ। धाराहरूबाट पानी।
फोटो लोटिन्छ कि भन्ने पिर हो। पुल तर्नै यस्तो आपत छ। यहाँ चाहिँ यति धेरै भिड छ, यति धेरै भिड छ। अब यहाँ लाइनमा बसिएको छ, कतिखेर पालो आउने हो। अनि धेरैजना हिँड्ने बित्तिकै त्यो पुल ओभरलोड भएर समस्या आउँछ। उताबाट यति धेरै मान्छेहरू आउनुभएको छ, ओ my God. अनि पुलमा चाहिँ यति धेरै हल्लिएको छ, यति धेरै हल्लिएको छ। ओहो, मान्छेहरू चाहिँ अब ठेलमठेल छ कि अब के भन्ने। यस्तो चाहिँ कहीँ देख्नु भएको थिएन होला। उत्तरवाहिनी महामेलामा यो पुलले आज धेरै क्षमताभन्दा पनि धेरै मान्छेहरू हिँड्दा आवत जावत गर्दा कतै कोल्टिने त होइन भन्ने चिन्ता परिराखेको छ। ल यस्तो धेरै हुनुहुन्छ, यस्तो धेरै हुनुहुन्छ, यस्तो धेरै हुनुहुन्छ। एकछिन बसेर जाउँला बरु, अगाडि अगाडि गइदिउँ, केही फरक पर्दैन। यहाँ मान्छेहरू लाइनमा बस्नुपर्छ। ए उताबाट रित्तिएपछि अहिले उतिखेरै सकिन्छ मान्छेहरू। यहाँ पारी पारी हुनलाई 20 मिनट, अब 20 मिनट पनि लाग्दैन उताबाट मान्छेहरू यहाँबाट आउनुभयो। ल यहाँदेखि चाहिँ सुरक्षाकर्मीको चाहिँ उपस्थिति त थियो, तर ठेलमठेल किन गरियो भन्ने कुरा हो। यहाँदेखि चाहिँ ल हेर्नुहोस् त, यस्तो ठेलमठेल। यहाँबाट निस्किन त दिनुपर्छ नि मान्छेहरूलाई माथि। ओहो, अब पुल नै भाँचिने भयो। ओहो, खतरा भयो खतरा। यहाँ मान्छेहरू त्यसै आत्तिनु भएको छ होइन। दर्शन गर्न आउँदा अलिकति धैर्यता साथ हुनपर्छ। यसरी आएर चाहिँ भगवान्को दर्शन हुँदैन। यो पुलै भाँचिएला जस्तो गरी तपाईँहरू त अलिकति निस्किदिन्न, निस्किनु न यहाँ थियौँ अलिकति छिटो छिटो पल्टेला जस्तो भयो पुल। यो नटहरू भाँचिन सक्छ। ओहो, हाम्रो बुवा पनि रिसाउँदै हुनुहुन्छ। यहाँ यस्तो बुवाहरू हुनुहुन्छ। यहाँ चाहिँ मान्छेहरू यस्तो
यसरी हिँड्न नदिन पर्ने हो।
त्यही भने अघि नैसम्म सुरक्षाकर्मी हुन्छ। तपाईँहरू छिटो यहाँ रोक्नु पर्थ्यो कि।
म बाहिर बस्ने मान्छेलाई पनि जेल अरे भएको छ मलाई।
मैले अघि नै भने अब म सुरुमा आउँदै त बरु 5 मिनट त्यता रोक्नुहोस्, 5 मिनट यता रोक्नुहोस्।
यो देखाइदिनु त यो सबै यस्तो नभओस् भनेर।
यो यस्तो छ, यस्तो नहोस् होइन। अलिकति एकैचोटि हेर्नुहोस् त, केही नट चुड्यो केही भयो भने चाहिँ उ गर्नुपर्ने।
एकैचोटि जाला जस्तो छ,
मान्छेहरूलाई रमाइलो मात्रै भएको छ। खतरा भयो खतरा। हामीले यहाँ बाहिरबाट हेर्नेले मात्रै महसुस गर्छ, त्यो पुलमा हुनेले त्यति धेरै महसुस गर्दैन।
गरेकै छैन।
कतिखेर पारी जान पाउला भन्ने मात्रै महसुस गर्छन् उनीहरूले। यहाँ चाहिँ एकदम खतरा छ। अब यसरी आउनुभएको छ बिस्तारै बिस्तारै पुलमा हल्लिएर यस्तो नगर्नु होला। ओहो ल है ल है, त्यस्तो नगर्नु होला, त्यस्तो यहाँबाट नआउनु होला, उतैबाट आउनु होला। यहाँ चाहिँ 10 मिनटै लाग्दैन मान्छे अलिकति राम्रोसँग जाने हो भने। ल मान्छेहरूलाई हो उहाँ त्यो अनुशासन भन्ने चाहिँ अब यहाँ देखिन्छ क्या मान्छेहरूको। ल उहाँको पारी पारी भएको सुरक्षाकर्मीहरूले चाहिँ अलिकति राम्रोसँग गर्नु भएन होला। यहाँ मान्छेहरू सबै हतार नगर्नु होला, हतार गऱ्यो भने दुर्घटना निम्तिन सक्छ। यसको लागि यहाँ एकजना सुरक्षाकर्मी दाइले मात्रै के गर्न सक्नुहुन्छ र? हामी पनि सुझबुझ हुनपर्छ। यस्तो छ। यहाँबाट जाने मान्छेहरू उताबाट चाहिँ मान्छेहरू पठाएको पठाइ हुनुहुन्छ। 10 मिनट लाग्छ होला उहाँको त्यो पुलको मान्छेहरू रित्तिन 10 मिनटभन्दा धेरै लाग्छ। ल एकछिन एकछिन यताबाट कोही नजानु होला के, एकछिन एकछिन दाइ, त्यहाँ हातै छेकेर बस्नु पर्ने भयो, जानै नदिनु त। यहाँ छिटो छिटो अगाडि, अहिले पुल चुड्यो भने झन् झ्याउ हुन्छ। एकछिन एकछिन नजानु, आत्तिएर नजानु।
10 मिनट रोकेर गए हुन्छ। दाइ नातिनु न, चुड्यो भने दुर्घटना। आज चाहिँ कालीगण्डकी मेलामा है, उत्तर कालीगण्डकी महादामोदर धर्मोत्सव हेर्न आउनुभएको कतिजना हुनुहुन्छ। भिडभाड छ होइन, यति भिड छ, यति भिड छ। 10-15 मिनटमा बल्ल पुल तर्ने पालो आउँछ। यहाँ चाहिँ यति धेरैजना हुनुहुन्छ, नहतारिकन बिस्तारै गएदेखि हुन्छ। बुढाबुढीहरू यति यहाँ चाहिँ लाइन कति लामो छ भन्ने कुरा ल हेर्नुहोस् त, उहीँसम्म छ, उहीँसम्म पुगेको छ। अघि उताको जाममा फसिएको थियो, अहिले चाहिँ यताको जाममा मान्छेहरू धेरै हुनुहुन्छ। 10-10 मिनट, 10-10 मिनट, उताबाट 10 मिनट अनि यताबाट 10 मिनट आउँदै हुनुहुन्छ।
होइन कि अलिकति यता बसे पनि हुन्छ के, सर आउन पाए पो छिटो हुन्छ त। बाटो रोकेर चाँडो हुने हो र। अलि यता बसिन्छ।
मान्छेहरू उहाँ पनि उता लाइन छ होइन। देवघाटको पुल भन्दा नि आज बढ्ता भयो के, सन्चै हुनुहुन्छ। ल हेर्नुहोस् त, अब एकछिनमा यताको पालो खुल्छ, उहाँबाट आएर सकिँदै हुनुहुन्छ। ल यताबाट बिस्तारै बिस्तारै पठाउनुपर्छ।
बाटो सानो नगरौँ है, सानो नगरौँ।
यहाँ चाहिँ अहिले म पनि फेरि स्वयंसेवक हुन जानुपर्छ। अघि कराउँदा कराउँदा हिँड खोज्दै थिएँ मसँग, अनि भिडियो खिच्ने व्यवस्थापन नगर्ने, ठुला कुरा गर्ने भन्दै थिएँ। अब यहाँ चाहिँ अब पुलिस दाईहरूलाई चाहिँ मैले अब सघाउनको लागि गरिदिन्छु। ल ल ल, यहाँ चाहिँ यहाँ हातले यसरी छेकेर बस्न पर्ने भयो के। ल ल, नातिनु न नातिनु, आउनु।
जाम गरेर हुन्छ।
यहाँदेखि चाहिँ यस्तो छ स्थिति र हातले छेक्न पर्ने स्थिति छ। नातिनु है, नातिनु नातिनु के तपाईँहरू। यहाँदेखि चाहिँ यस्तो यस्तो छ। यहाँ यो यहाँदेखि एकैछिन यहाँ आउनलाई जान दिनु एकछिन एकछिन। ल यस्तो छ। अब म एकछिन यहाँ सघाउँछु अनि त्यसपछि निस्किनुपर्छ। ल है त।